सबैलाई नमस्कार। आज हामी एउटा यस्तो रहस्यको बारेमा कुरा गर्दैछौँ जसले अंग्रेजीलाई एकदमै नेचुरल मतलब स्वाभाविक र फ्लुएन्ट मतलब धारा प्रवाह बनाउँछ। अब यो कुरा जो कोहीले भाषा सिक्दै हुनुहुन्छ उहाँहरूको लागि त महत्त्वपूर्ण छँदैछ, तर खास गरी बीएड पढेर भविष्यमा शिक्षक बन्ने सपना देखिरहनुभएका साथीहरूको लागि त यो झनै एकदमै काम लाग्ने कुरा हो।
ल, अब यहाँ स्क्रिनमा हेरौँ है त। यहाँ दुईवटा उदाहरण छन्। बिफोर कलममा भएका वाक्यहरू व्याकरणको हिसाबले त ठिकै छन्, केही गल्ती छैन, तर सुन्दा कस्तो गोइङ टु मेक्सिको, फेरि गोइङ टु मेक्सिको बारम्बार दोहोरिँदा अलि रोबोटले बोलेको जस्तो एकदमै बनावटी सुनिन्छ नि, होइन? तर अब आफ्टर कलमको वाक्य हेर्नुहोस् त, कति सरल, कति नेचुरल।
त्यसो भए प्रश्न उठ्छ, केले गर्दा आफ्टरको वाक्य यति धेरै राम्रो र स्वाभाविक सुनियो त? आखिर के हो त त्यो जादु? हो, यही जादुको पछाडि छ अंग्रेजी बोल्नेहरूले सधैँ प्रयोग गर्ने दुईवटा एकदमै पावरफुल टेक्निक, र आज हामी तिनकै बारेमा गहिरिएर बुझ्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। समस्या के हो त? समस्या हो शब्दहरूको दोहोरिने बानी। यसले गर्दा बोली नै खल्लो सुनिन्छ। अब यसको समाधान के त? आउनुहोस् हेरौँ।
त्यो दोहोरोपनको समस्यालाई समाधान गर्ने अंग्रेजीमा दुईवटा अचुक हतियार छन्। याद गर्नुहोस् है, पहिलो हो एलिप्सिस र दोस्रो हो सब्स्टिट्युसन। हो, यिनै दुई तरिका हुन् जसले हाम्रो बोलीलाई नेचुरल बनाउँछ।
ल, अब सुरुमा हाम्रो पहिलो हतियार एलिप्सिसको बारेमा कुरा गरौँ। यसको सिधा सिधा अर्थ हो थोरैमा धेरै, मतलब कम बोल्ने तर कुरा प्रष्ट पार्ने। एलिप्सिस भनेको के हो भने जब हामी कुनै शब्द वा शब्दहरूको समूहलाई दोहोर्याउनुको साटो त्यसलाई हटाइदिन्छौँ। किन? किनभने सुन्ने मान्छेले सन्दर्भबाटै, कन्टेक्स्टबाटै कुरा बुझिसकेको हुन्छ। फेरि त्यही कुरा किन दोहोर्याउनु, होइन र?
यहाँ हेर्नुहोस् त, यो उदाहरण कति राम्रो छ। If you haven't passed your test yet, you never will. यहाँ will पछि पास your test भनिएको छैन, त्यसलाई हटाइएको छ, तर पनि कुरा त मजाले बुझियो नि, होइन? हो, यही हो एलिप्सिसको कमाल।
अनि एउटा कुरा के याद राख्नुहोस् भने खास गरी एन्ड, अर अनि बट जस्ता शब्दहरूपछि आउने दोहोरिने शब्दहरूलाई त झ्याप्पै हटाइदिने चलन छ। यसले वाक्यलाई एकदमै छरितो बनाइदिन्छ।
जस्तै यो उदाहरण हेरौँ, We have read your proposal and accepted it. अब सोच्नुहोस् त, and we have accepted it भन्नु र and accepted it मात्र भन्नुमा कति फरक छ। दोस्रो कति छोटो र कति प्रोफेसनल सुनियो।
ल, एलिप्सिसको कुरा त भयो, तर कहिलेकाहीँ शब्दहरूलाई पुरै हटाउन मिल्दैन। त्यस्तो बेला के गर्ने त? हो, त्यति बेला आउँछ हाम्रो दोस्रो तरिका, सब्स्टिट्युसन अर्थात् चलाक प्रतिस्थापन। सब्स्टिट्युसन भनेको के हो भने जब शब्द हटाउन मिल्दैन, हामी त्यो शब्द वा वाक्यांशको ठाउँमा अर्को कुनै सरल शब्द जस्तै do, did वा one जस्ता शब्दहरूलाई लगेर राखिदिन्छौँ। एक किसिमले यो सब्स्टिट्युट प्लेयर जस्तै हो।
यो उदाहरणले सब्स्टिट्युसनलाई एकदमै प्रष्ट पार्छ। I thought I wouldn't fail again, but I did. यहाँ did भन्ने एउटा सानो शब्दले fail again भन्ने पुरै वाक्यांशको काम गरिदियो। कति चलाक तरिका, होइन? यसले वाक्यलाई छोटो पनि बनायो, मिठो पनि बनायो।
अब यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण नियम है, ध्यान दिनुहोला। जब दोहोरिने नाउन फरक फरक कुराको लागि प्रयोग भएको हुन्छ, जस्तै निलो कार र रातो कार, त्यहाँ शब्द हटाउन मतलब इलिप्सिस गर्न मिल्दै मिल्दैन, त्यो गलत हुन्छ। बरु त्यसको ठाउँमा वान जस्तो सब्स्टिट्युट शब्द प्रयोग गर्नुपर्छ। I've got a blue car and she's got a red one भन्नुपर्छ। She's got a red मा लगेर टुङ्ग्याउनु भयो भने त्यो व्याकरणको हिसाबले गल्ती हुन्छ।
ल, सिद्धान्त त बुझियो। अब यी नियमहरूलाई वास्तविक जीवनमा, बोलीचालीमा कसरी प्रयोग गर्ने त? यो खण्डमा हामी त्यही सिक्नेछौँ। बीएडका साथीहरूको लागि त यो झनै उपयोगी हुनेछ।
यो तालिकाले कुन अवस्थामा के गर्ने भनेर प्रष्ट पार्छ। पहिलो हेरौँ कुराकानीमा जवाफ दिँदा। कसैले "Why didn't you call" भन्यो भने हामी "I was just about to call" भन्दैनौँ, बरु "I was just about टुमा टुङ्ग्याइदिन्छौँ। दोस्रो, एसएमएस वा इन्फर्मल मेसेजमा। यहाँ त अझ छोटो बनाइन्छ, सब्जेक्ट र अक्जिलरी भर्ब नै हटाइदिने, जस्तै I must गोको सट्टा मस्ट गो। अनि तेस्रो, एको स्टेटमेन्ट्स। कसैले भनेको कुरामा सहमति जनाउनु पर्दा I can't drive भनेको सुनेर I can't drive either भन्नुको सट्टा निदर can I भन्दा कति राम्रो सुनिन्छ। यसले पुरै वाक्य दोहोर्याउनु पर्दैन।
अनि यहाँ एउटा अर्को बोनस टिप छ जसले बोलीलाई झनै नेचुरल बनाउँछ। त्यो हो इन्फर्मल कुराकानीमा द्याट शब्दलाई हटाउन सकिन्छ।
उदाहरणको लागि, "The test was so stressful that I forgot everything" भन्नुको साटो "The test was so stressful I forgot everything" भन्न सकिन्छ। त्यो द्याट हटाउँदा बोली अझै सरल र स्वाभाविक सुनिन्छ।
ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौं। अब सिकेका कुराहरूलाई एकपटक सारमा हेरौं र यसको वास्तविक महत्व बुझौं। मुख्य कुरा के हो भने एलिप्सिस र सब्स्टिट्युसनमा दखल हुनु भनेको किताबमा लेखिएको अंग्रेजीबाट वास्तविक जीवनमा बोलिने अंग्रेजीसम्म पुग्ने पुल तर्नु जस्तै हो। यो केवल एउटा व्याकरणको नियम मात्र होइन, यो त धारा प्रवाह बोल्ने एउटा साँचो नै हो। खास गरी भविष्यका शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई सिकाउनको लागि यो जान्नै पर्ने कुरा हो। अब जब धाराप्रवाह बोलीको यो रहस्य थाहा भइसक्यो, एउटा प्रश्न सोच्नुहोस् त। अब तपाईँले एलिप्सिस र सब्स्टिट्युसन सबैभन्दा पहिले कहाँ सुन्नुहोला? कुनै अंग्रेजी फिल्म हेर्दा, कुनै गीत सुन्दा वा कसैसँग कुरा गर्दा? एकपटक ध्यान दिएर सुन्न थाल्नुभयो भने तपाईँले यो जताततै, साँच्चै जताततै भेट्टाउनुहुनेछ।